नमस्कार, न्यूज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, प्रतिनिधि सभा र प्रदेश सभाका लागि भएको निर्वाचनमा प्रत्यक्षतर्फको मतगणना सकिएको छ। प्रत्यक्षतर्फको 165 सदस्यीय प्रतिनिधि सभाका लागि एमाले 80, माओवादीले 36, कंग्रेसले 23, राष्ट्रिय जनता पार्टीले 11, संघीय समाजवादी फोरमले 10 र अन्य पार्टीले 5 सिटमा जित हासिल गरे। 165 पदका लागि भएको निर्वाचनमा 1944 जना उम्मेद्वार चुनावी मैदानमा थिए र आजको पावर न्युज चुनावी परिणाम आइसकेपछि देखिएको रोचक तथ्यहरूबारे केन्द्रित छ।
पहिलो प्रेमप्रसाद तुलाचन र अन्तिम विजय गच्छेदार। निर्वाचन सकिएपछि सबैभन्दा पहिले निर्वाचित हुने सांसद प्रेमप्रसाद तुलाचन भएका छन्। प्रतिनिधि सभातर्फ उनी प्रथम निर्वाचित सांसद हुन्। मुस्ताङबाट निर्वाचनमा उठेका एमालेका तुलाचनले 3544 मत प्राप्त गर्दै सांसद बनेका हुन्। उनले नेपाली कंग्रेसका उम्मेद्वार तथा पूर्व मन्त्री रोमी गौचन थकालीलाई पराजित गरेका थिए। थकालीले 3131 मत पाएका थिए। सबैभन्दा अन्तिममा सुनसरी क्षेत्र नम्बर 3 को मत परिणाम आएको थियो। सुनसरी क्षेत्र नम्बर 3 बाट निर्वाचनमा उठेका विजय कुमार गच्छेदार अन्तिम निर्वाचित प्रतिनिधि बनेका छन्। उनले सुनसरी क्षेत्र नम्बर 3 बाट 38,972 मत प्राप्त गर्दै एमालेका भगवती चौधरीलाई पराजित गरे। ठूला हस्तीहरू नै हारे यसपटक। यो निर्वाचनमा विभिन्न पार्टीहरूका ठूला हस्ती मानिएका नेताहरूले पनि नराम्रो हार बेहोरेका छन्। आफ्नो पार्टी र केन्द्रीय राजनीतिमा ठूलै हाली मुहाली भएको भए तापनि जनताको विश्वास जित्न भने उनीहरू असफल भएका छन्। यस्ता नेताहरूमा नेकपा एमालेका वामदेव गौतम, माओवादी केन्द्रका नारायण काजी श्रेष्ठ, नेपाली कंग्रेसका रामचन्द्र पौडेल, कृष्णप्रसाद सिटौला, अर्जुन नरसिंह केसी, रामशरण महत, प्रकाश शरण महत, विमलेन्द्र निधि, रमेश लेखक, राप्रपाका कमल थापा, दीपक बोहरा, यसैगरी राप्रपा प्रजातान्त्रिकका पशुपति शमशेर राणा, विक्रम पाण्डे, विवेकशील साझाका रविन्द्र मिश्र लगायत हस्तीहरू जो केन्द्रीय राजनीतिमा छाएका मात्र नभई मन्त्री समेत भइसकेका नेताहरूले यो पटक नराम्रो हार बेहोरेका छन्। हार बेहोर्नुमा कतिले वाम गठबन्धन भनेका छन् त कतिले आफ्नै पार्टीको अन्तर्घात वा पार्टीगत संगठन गतिलो नभएको आरोप लगाएका छन्। ठूला मानिएका हस्ती नेताहरूलाई यसपटक जनताले भोट दिएनन्। 2048 देखि 74 सम्म दुई मात्रै निरन्तर। देशमा विभिन्न पटक निर्वाचनहरू भए। पहिलेकै निर्वाचनमा देखिएका अनुहार अहिलेको निर्वाचनमा पनि देख्न सकिन्छ। नयाँ पुस्तालाई पद हस्तान्तरण गर्ने प्रवृत्तिको अभावका कारण अझै पनि राजनीतिमा नयाँ अनुहारहरू धेरै उदाउन सकेका छैनन्। यसरी 2048 सालदेखि अहिलेसम्म पनि नेताहरूको अनुहार परिवर्तन हुन सकेको छैन। यसरी 2048 सालदेखिको पुरानै अनुहार जुन अझै पनि परिवर्तन हुन नसकेको दुई अनुहार हो, शेरबहादुर देउवा र विजय कुमार गच्छेदार। 2048 सालदेखि चुनाव लड्दै र जित्दै आएका उनीहरूको यो क्रम अहिले पनि अन्त्य भएको छैन र अहिले लगातार छैटौं पटक निर्वाचन जितेर केन्द्रीय राजनीतिमा आफ्नो भूमिकालाई सुरक्षित राखेका छन्। उनीहरू दुवै काङ्ग्रेसका तर्फबाट प्रतिनिधि सभामा निर्वाचित भएका हुन्। अन्य कतिपय नेताहरूको अपराजित यात्रा भने यसपटक टुङ्गिएको छ। 4 देखि 6 पटकसम्म दोहोरिए केही सांसद। 3 देखि लगातार 6 पटकसम्म निर्वाचित सांसदले संघीय संसदमा प्रतिनिधित्व गर्दैछन्। प्रधानमन्त्री एवं काङ्ग्रेस सभापति शेरबहादुर देउवा डडेलधुराबाट छैटौं पटक सांसदमा निर्वाचित भएका हुन्। उनी 2048, 2051, 2056, 2064, 2070 र 2074मा निर्वाचित भएका छन्। काङ्ग्रेस नेता विजय कुमार गच्छेदार सुनसरी 3बाट 2048 देखि 3 पटकसम्म काङ्ग्रेसबाट र 2064 र 70मा फोरमबाट निर्वाचित भए भने यसपटक फेरि काङ्ग्रेसबाट उनी निर्वाचित भएका हुन्। एमाले वरिष्ठ नेता झलनाथ खनाल 2056 बाहेक 2048 पछिका सबै निर्वाचनमा सांसद बन्दै आएका छन्। हाल उनी पाँचौं पटक सांसद बनेका हुन्।
एमाले नेता सुभाष नेमुवाङ इलामबाट 2056 देखि हालसम्म 4 पटक र उपप्रधानमन्त्री एवं माओवादी केन्द्रका नेता कृष्ण बहादुर महरा चौथो पटक सांसद निर्वाचित भएका छन्। यसअघि रोल्पा तथा दाङबाट चुनाव लड्दै आएका महरा यसपटक दाङ 2बाट निर्वाचित भए। एमालेको चुनाव चिन्ह लिएर उठेका ब्रिजेश कुमार गुप्ता चौथो पटक सांसद बनेका छन्। उनी 2056मा राप्रपा, 2064 र 70मा सद्भावना पार्टी र हाल सूर्य चिन्ह लिएर कपिलवस्तु 2बाट निर्वाचित भएका हुन्।
330 सदस्यीय प्रदेश सभाका लागि भएको निर्वाचनमा पनि त्यस्तै रोचक तथ्यहरू आएका छन्, जहाँ कुल 3238 जना चुनावी मैदानमा आएका थिए र अहिले पनि समानुपातिक तर्फको मतगणना जारी छ। निर्वाचन आयोगले अन्तिम मत परिणामहरू सार्वजनिक गर्ने चरणमा पुगेको बेला नयाँ सरकारको कसरत यति बेला तीव्र बनेको छ। हामी बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्यूज 24 टेलिभिजनमा पावर न्युज हेर्दै हुनुहुन्छ तपाईँ र हामी चुनाव सकिए लगत्तै सरकार गठन र प्रदेश सभाका लागि मुख्यमन्त्रीको रस्साकसीबारे केन्द्रित छौँ। अब प्रस्तुत गर्छौँ त्यही सन्दर्भ।
निर्वाचनको परिणाम सार्वजनिक भएसँगै एमाले माओवादी सहितको वाम गठबन्धनभित्र यतिखेर नयाँ सरकारको नेतृत्व कसले गर्ने भन्ने चर्चा चुलिएको छ। यद्यपि अहिलेसम्म कसले सरकारको नेतृत्व गर्ने भन्ने स्पष्ट भने भइसकेको छैन। प्रधानमन्त्रीको रूपमा एमाले अध्यक्ष केपी शर्मा ओली सर्वसम्मत हुने देखिएको छ। निर्वाचनको परिणाम सार्वजनिक भएपछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सरकारको नेतृत्व, एमाले अध्यक्ष ओलीले सरकारको नेतृत्व गर्ने आशय देखाइसकेका छन्।
हामीले पार्टी एकता गर्ने सङ्कल्प गरेर पार्टी एकता संयोजन समिति गठन गर्यौं र त्यसको आधारमा त्यसमा टेकेर वाम गठबन्धन गरेर देशभरि साझा उम्मेद्वार दियौं। अहिले नेपाली जनताले बडो उत्साहको साथ र विश्वासको साथ त्यसलाई अनुमोदन गरिसक्यो। अब नेताहरू पछि हट्ने ठाउँै छैन। यो जनताको विषय भइसक्यो, अब जनअनुमोदित भइसक्यो, जनताले त्यसलाई स्वीकार गरिसक्यो। त्यसकारण यो एकता प्रक्रिया अगाडि जान्छ। सम्भवतः आज चाहिँ यहाँ चितवनको निर्वाचन परिणाम अब मेरो मात्रै बाँकी छ, एकछिनपछि त्यो घोषणा होला। त्यो भइसकेपछि आजै यदि यहाँ र्याली भयो भने भोलि नै म काठमाडौँ जाने अनि त्यहाँ साथीहरूसँग भेट्ने र अनि पार्टी एकता, सरकार निर्माण अनि यो सबै विषयमा एउटा टुङ्गोमा पुग्ने विचार छ।
केन्द्रीय नेतृत्वदेखि प्रादेशिक नेतृत्व कसले लिने भन्ने चर्चा चलिरहँदा केन्द्रमा एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बन्ने निश्चित प्राय भए पनि अहिलेसम्म राष्ट्रपति, उपराष्ट्रपति, सभामुख लगायतको टुङ्गो भने लाग्न सकिरहेको छैन। त्यस्तै ओली प्रधानमन्त्री भएपछि पार्टी नेतृत्व कसले सम्हाल्ने हो त्यो पनि यकिन भएको छैन र यतिखेर वाम गठबन्धनभित्र केन्द्र र प्रदेशको नेतृत्व लिन रस्साकसी सुरु भएको छ भने विद्यादेवी भण्डारी र नन्दबहादुर पुनलाई राष्ट्रपति र उपराष्ट्रपतिमा निरन्तरता दिने विषय पनि उत्तिकै चर्चामा छ। यस्ता छन् प्रदेशका मुख्यमन्त्रीका दावेदार। निर्वाचन सकिए लगत्तै प्रदेश मुख्यमन्त्री बन्न सातवटै प्रदेशको मुख्यमन्त्री बन्ने विषय पनि यति बेला चर्चामा छ भने मुख्यमन्त्रीका दावेदार भएर गएका व्यक्तिहरूले आन्तरिक कसरत पनि गरिरहेका छन्। वाम गठबन्धनले बहुमत पाएको प्रदेश नम्बर 1 मा मुख्यमन्त्रीमा एमालेका शेरधन राई र भीम आचार्यले दावी गरेका छन् र यसमा राई तीव्र रूपले लागि परेका छन्। संघीय समाजवादी फोरम र राष्ट्रिय जनता पार्टी राजपाको मधेस गठबन्धन रहेको प्रदेश नम्बर 2 मा मधेसवादी दलको वर्चस्व छ। 8 जिल्ला रहेको प्रदेश नम्बर 2 मा मधेसी गठबन्धनको बहुमत छ। त्यसैले मधेसवादी कुनै एक दलको नेता मुख्यमन्त्री बन्ने लगभग पक्का छ। यसका लागि राजपाका मनिष कुमार सुमनदेखि संघीय समाजवादी फोरमका लालबाबु राउतसम्मले दावी गरिरहेका छन्। यद्यपि संघीय समाजवादी फोरमले भने समानुपातिको मत परिणाम आइसकेपछि मात्रै मुख्यमन्त्रीको विषयमा छलफल गरिने बताएको छ। प्रदेश नम्बर 3 मा पनि वाम गठबन्धनकै प्रादेशिक सरकार बन्ने पक्का भएको छ, जसमा एमालेका राजेन्द्र पाण्डे, अष्टलक्ष्मी साके, पशुपति चौलागाईदेखि अरुण नेपालसम्म दावी गरिरहेका छन्। प्रदेश 4 मा पनि वाम गठबन्धनकै प्रादेशिक सरकार बन्ने निश्चित भएको छ। प्रदेश 4 को मुख्यमन्त्री बन्ने दौडमा एमालेका किरण गुरुङ र पृथ्वी सुब्बा गुरुङ अहिले प्रतिस्पर्धामा छन्। पृथ्वी सुब्बाले चुनाव प्रचारकै क्रममा आफू मुख्यमन्त्री बन्ने भएकोले जिताउन आह्वान गर्दै आएका थिए भने उनलाई पार्टीभित्रैबाट किरण गुरुङ चुनौती बनेर उभिएका थिए।
प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन सम्पन्न भएसँगै 2007 साल यताको राजनैतिक संक्रमण पनि सकिएको छ। अब राजनैतिक स्थायित्व र विकासको दिशामा देशलाई लैजान जरुरी छ भन्छौँ हामी। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।